राजा होइन बाबुराम भट्टराईहरू जस्तो पात्रहरू चाहिँ कुनै दिन जेलमा सड्नुपर्ने हुन्छ।
राजा होइन ज्ञानेन्द्र शाह होइन कि बाबुराम भट्टराईहरू जस्ता पात्र चाहिँ जेलमा सड्नुपर्ने, जेल जानुपर्ने स्थिति आउन सक्छ।
अब सड्नुपर्ने हुन्छ, सड्नुपर्ने हुन्छ। किन सड्नु पर्दैन? गणतन्त्रले त उहाँलाई प्रधानमन्त्री दिएको, यस्ता किसिमको गलत अभिव्यक्ति गर्ने, यस्तो अफवाह फैलाएर हिँड्नलाई उहाँलाई त्यो पद दिएको हो। उहाँ त अहिले पूर्व प्रधानमन्त्री हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना वक्तव्यले गणतन्त्रवादीहरूको हेडक्वार्टर हल्लियो भनेर पनि बजार हल्ला छ। हल्लिएको गणतन्त्रवादीहरूको हेडक्वार्टर
पूर्व राजा नभनौँ, राजै भनौँ न। अब उहाँले दिएको अभिव्यक्तिले कतिपयले त अभिव्यक्ति दिनै हुँदैन थियो, गल्ती भयो, गलत गरे भन्दैछन् होइन। अब एउटा सामान्य नागरिकको हैसियतले तपाईँले त्यो अभिव्यक्ति दिएको भए पनि हुन्थ्यो, मैले दिँदा नि हुन्थ्यो। अनि राजाले दिँदा के फरक पर्यो र होइन? राजा त हिजो देश चलाइरहेको, मुलुक चलाइरहेकै राजा हुन् होइन। उनले आफूले त्याग गरेको बापत यो गणतन्त्रले सही रूपले काम अगाडि बढाउन नसकेको र त्यसका लागि जनता र मुलुक केन्द्रमा नरहेको कारणले यस्तो खालको अभिव्यक्ति दिन बाध्य भएको हुन्। त्यस कारणले अब त्यसलाई गलत मान्नु हुँदैन। किन भन्दा एउटा सामान्य नागरिकले त चासो राख्न सक्छ भने त उहाँ त राजा हो होइन। उहाँले त सहजीकरण मात्रै गरिदिएको हो। ठिकै छ, गणतन्त्रले राम्रो रूप लियोस् अथवा मुलुक बनोस्, जनता बनोस् भनेर उहाँले त एक किसिमको त्याग गरेकै हो नि। त्यस कारणले उहाँको अभिव्यक्तिलाई अन्यथा लिनु हुँदैन र त्यसलाई नेगेटिभ रूपमा लिनु पनि हुँदैन।
होइन, बजार हल्ला चाहिँ के छ भने गणतन्त्रवादीहरूको हेडक्वार्टर नै हल्लियो, मुटु ढ्याङ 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 गर्न थालिसक्यो। अब न जनता चाहिँ राजाका पक्षमा ओर्लिने पो हुन् कि गणतन्त्र नै सकिने पो हो कि भनेर गणतन्त्रवादीहरू चाहिँ अलि चाहिँ झस्किएको अवस्था छ भनेर भन्छन् कतिले।
होइन, गणतन्त्रवादी भनेर तपाईँले कसलाई भन्नु खोज्नु भएको हो त्यो मलाई थाहा छैन।
अहिले एमाले कङ्ग्रेस माओवादी
देशै गणतन्त्रमय भएको थियो कुनै बेला है। अब त्यो गणतन्त्र भन्ने व्यवस्थाले अवस्था परिवर्तन गर्न नसकेपछि, देशको अस्तित्व नै समाप्त हुने अवस्था निर्माण भइसकेपछि त जुनसुकै व्यवस्था भए पनि त हल्लिन्छ नि। त्यो गणतन्त्र मात्रै किन हुनु, किन भन्नु पर्यो र? त्यत्रो 29 वर्ष 9 महिना शासन गरेको पञ्चायत पनि हल्लिएकै हो, सिद्धिएकै हो, ढलेकै हो। 104 वर्ष शासन गरेको जहानिया तन्त्र राणा शासन पनि ढलेकै हो, सिद्धिएकै हो होइन। हुन त त्यसका अवशेषहरू अझै जीवित छन् होइन, अब एक्टिभ पनि छन् होइन। तिनै जीवित भएको कारणले, तिनै एक्टिभ भएको कारणले यो गणतन्त्र पनि स्थायित्व लिन नसकेको हो। त्यो जगजाहेर छ, सबैलाई थाहा छ। किन भन्दा तिनीहरूले नै आजसम्म हालिमोली गर्दैछन् विभिन्न तन्त्रका नाममा। भनेपछि अब त्यो तन्त्र हल्लिँदैन थियो होला। त्यो तन्त्रले सही मन्त्र जप्न सक्थ्यो भने, जनतालाई र देशलाई केन्द्रमा राखेर काम गर्न सक्थ्यो भने किन हल्लिनु पर्थ्यो र? र कमजोर भइसकेपछि त सबै चिज हल्लिन्छ होइन। एक दिन हात्ती पनि ढल्छ होइन, सानो मुसा पनि ढल्छ, भुसुना पनि ढल्छ, सबै चिज ढल्छन् नि। संसारमा सबै चिज वस्तुको अन्त्य हुन्छ नि होइन। तर त्यो अन्त्य नहुनको लागि त्योभित्र भएको सबलीकरणको त्यो तत्त्वहरू चाहिँ नि तत्त ठाउँमा बसेर काम गर्नु पर्यो। र यिनै गणतन्त्रवादी भन्नेहरू त्यो जसलाई तपाईँले इङ्गित गरेर भन्नुभयो, तिनले चाहिँ सही तरिकाले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गरिदिएको भए त आज हल्लिनु पर्दैन थियो नि। के फरक पर्थ्यो र? पूर्व राजा अथवा तपाईँले भन्नुभएको थियो पूर्व राजा अथवा मैले भने जस्तै राजा बोल्ने पनि थिएनन् होला होइन।
सही काम गरिदिएको भएदेखि, देश र जनताको लागि काम गरिदिएको थिए भनेदेखि होइन।
देश र जनता समृद्ध भइदिए गरिदिएको भए त बोल्ने पनि थिएनन् होला होइन। तपाईँ हामीले आजको यो बस पनि चलाउँदैन थियौँ होला। त यही कारणले त हो, सबै कुरा कमी कमजोरी भइसकेपछि हल्लिन्छ, ढल्छ, सिद्धिन्छ एक दिन।
जस्तो नि यही बिचमा जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो राजगद्दीबाट त निकाल्यौँ निकाल्यौँ, अब त्यसैबाट निकाल्नु पर्ने स्थिति पनि आउन सक्छ है, विचार गर, ख्याल गर भनेर भन्नु। यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ
अब त्यो चाहिँ उहाँले ख्याल गर्नुपर्ने कुरा हो। किन भन्दा उहाँलाई गणतन्त्रले प्रधानमन्त्री दियो, उहाँले प्रधानमन्त्री बन्दा के काम गर्नुभयो होइन। अब उहाँका विगतका अभिव्यक्तिहरू हेर्दै गर्दाखेरिमा उहाँ जेल जान लागेको मान्छे हो। किनभने बाबुराम भट्टराई, किनभने उहाँले त के भन्नुभएको छ थाहा छ?
बाबुराम भट्टराई चाहिँ
बुढी गण्डकी प्रोजेक्टमा 3-3 अर्बको दरले, 4-4 हो कि 3-3 हो है, ल मैले ठ्याक्कै यकिन गर्न सकिनँ, 3-3 अर्बको दरले प्रचण्डले, शेरबहादुरले र केपी ओलीले खाएका छन् भनेर त्यस्तो खालको अभिव्यक्ति दिएका छन्।
3-3 अर्बले
त्यो कतिको जायज अभिव्यक्ति थियो र त्यसमा कतिको प्रमाणित गर्न सके? त प्रमाणित गर्न नसकेको खण्डमा जेल हाल्नु पर्थ्यो कि पर्दैन थियो यो राज्य सरकारले?
कि होइन भने मौनम सम्मति लक्षणम भने जस्तो हो। त्यो उनको कुरालाई चुप्पो लागेर बस्नु, स्वीकार गर्नु भनेको त सहमति गर्नु हो नि त, हो हामीले खाएकै हौँ भन्ने सहमति गर्नु हो नि त। यदि होइन उनीहरूले खाएका थिएनन् र गलत कुरा उनले अभिव्यक्त गरेको हो भने पूर्व प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले त्यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो? त्यो खालको अभिव्यक्ति सही हुन्थ्यो, ग्राह्य हुन्थ्यो? भनेपछि भोलि कथम कदाचित जनताले सही मूल्याङ्कन गर्यो भने राजा होइन बाबुराम भट्टराईहरू जस्तो पात्रहरू चाहिँ कुनै दिन जेलमा सड्नुपर्ने हुन्छ, अब
राजा होइन ज्ञानेन्द्र शाह होइन कि बाबुराम भट्टराईहरू जस्ता पात्र चाहिँ जेलमा सड्नुपर्ने, जेल जानुपर्ने स्थिति आउन सक्छ।
सड्नुपर्ने हुन्छ, सड्नुपर्ने हुन्छ। किन सड्नु पर्दैन? गणतन्त्रले त उहाँलाई प्रधानमन्त्री दिएको हो। यस्ता किसिमको गलत अभिव्यक्ति गर्ने, यस्तो अफवाह फैलाएर हिँड्नलाई उहाँलाई त्यो पद दिएको हो। उहाँ त अहिले पूर्व प्रधानमन्त्री हो, उहाँले राजालाई पूर्व भनिरहनु भएको छ। पूर्व राजा हुँदै हुँदैन, अहिलेसम्म को अर्को राजा छ र? कि बाँकी त उहाँ पनि राजा भएको हो महसुस गर्नुभएको थियो कि त्यति बेला, अथवा अरू कोही राजा छन् कि? उहाँलाई किन पूर्व राजा भनिरहनु पर्यो? उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हो, तर पूर्व प्रधानमन्त्री भएर एउटा गैर जिम्मेवार तरिकाले उहाँले प्रस्तुत भइरहनु भएको छ। एउटा नागरिकको हक र अधिकारलाई उहाँले छिन्ने कोसिस गर्नुभएको छ, त्यो नितान्त गलत हो।
जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले, यहाँको शब्द भन्नुपर्दा राजा ज्ञानेन्द्र शाहले जुन फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा जुन अभिव्यक्ति दिनुभयो, दिइसके पछाडि मान्छे कतिले के भन्यो भनेदेखि यो ज्ञानेन्द्र शाहको मात्रै बोली होइन, यो त भारतको पो बोली हो त, यो त भारतको पनि गन्ध आएको छ यो बोलीमा पनि भनेर भन्छन् नि मान्छेहरू। तपाईँ त्यस्तो गन्ध देख्नुहुन्छ?
हेर्नुहोस्, मसँग त्यस्तो परसम्मको गन्ध सुक्ने क्षमता चाहिँ छैन, हेर्नुहोस् होइन। तपाईँले कुन हिसाबले सङ्केत गर्नुभयो, तर सिङ्गो राष्ट्रको र जनताको बोली चाहिँ छ, सिङ्गो राष्ट्र र जनताको बोली चाहिँ छ भनेर होइन।
भारतको होइन, नेपालको चाहिँ, नेपाली जनताको चाहिँ।
भारतको चाहिँ हो कि होइन त्यति परसम्म मेरो सुँघ्न सक्ने क्षमता छैन होइन। त्यस कारणले म यो कुरा भन्दिनँ र मलाई थाहा पनि छैन। तर सिङ्गो जनता र राष्ट्रको बोली चाहिँ हो, 3 करोड जनता र राष्ट्रको, सिङ्गो राष्ट्रको बोली चाहिँ हो।
जस्तो फेरि कतिले के भनिरहेको छन् भनेदेखि जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह जसरी मन्दिरमा दर्शन गर्न जाँदाखेरि चाहिँ राजा आउँदैछ भनेर भन्ने खालका नाराहरू लाग्थे, एक हिसाबले त्यहाँ मन्दिरमा डिस्टर्ब हुने खालका गतिविधिहरू हुन्थे। तर आह्वानै गर्दाखेरि चाहिँ सडकमा आएनन् नि जनताहरू, खोइ कहाँ छ त शक्ति, कहाँ छन् त राजाका मान्छे पनि भनेर भन्छन् नि।
होइन हो, यो एकदम सही प्रश्न गर्नुभयो तपाईँले यति बेला, यसको लागि धन्यवाद। म के भन्छु भने राजालाई हिजो राजगद्दीबाट बाहिर निस्केदेखि नै जनताले हरेक मन्दिरमा जाँदा वाहवाही गर्थे र फुल दिन्थे, नमस्कार गर्थे, दर्शन गर्न भनेर आउँथे र मन्दिरको दर्शन गरे जस्तै राजाको पनि दर्शन गर्थे। ती चाहिँ प्रसाद खान जम्मा भएका भिड जस्तो मलाई पनि लाग्यो, तपाईँलाई लागे जस्तै मलाई पनि ती प्रसाद खान, प्रसाद बाँड्छन् कि भनेर पुगेका भिड हुन् कि जस्तो लाग्यो। होइन भने त हिजो राजाकै आह्वान भएन, राजाबाटै आह्वान हुनुपर्छ होइन, नयाँ व्यवस्थाको लागि अथवा परिवर्तनको लागि राजाबाटै आह्वान हुनुपर्छ, राजा नै अगाडि जानुपर्छ, ताप किन्न ताती कहाँ बिँड तात छ भन्नेहरूलाई त अहिले त राम्रो जवाफ दिएका छन् नि राजाले। राजाले आफैले आह्वान गरेका छन् नि त।
आह्वानै गर्नुभयो नि।
भनेपछि यति बेला त्यो तत्त हिजो राजाको नारा र राजतन्त्रको नारा र हिन्दू राष्ट्रको नारा बेचेर सत्ता र शक्तिको उपयोग गर्न पुगेकाहरूले पनि आज चुपचाप लागेर बसेका छन्। किन बसेका छन्, यो चाहिँ खास अहम प्रश्न हो।
राजावादी दलहरू त चुपचाप नै बसे जस्तो स्थिति देखिन्छ।
चुपचाप छन्
दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेनको दलहरू चुपचाप बसेको स्थिति देखिन्छ।
होइन। दुर्गा प्रसाईको त के दल छ र अभियान हो, उनी त बेला बेलामा बोली नै राखेका छन् होइन। विगतमा पनि उनले लामो समयसम्म सानातिना भए पनि कार्यक्रम गरि नै राखेका छन्, राम्रै छ उनको पर्फर्मेन्स गलत छैन, आजसम्म पनि उनको देखाइ गलत छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर खडा भएको र उपप्रधानमन्त्री समेत पद उपभोग गरिसकेको पार्टी हो त्यो, राजा र हिन्दू राष्ट्रको नाममा भोट लिएर जनतालाई झुक्क्याएर। भनेपछि अब त्यो पार्टी चाहिँ के गरेर बसिराखेको छ भन्ने चाहिँ प्रश्न हो।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई झुक्याएको भनेर भन्नुभयो अरे, के कारणले, जस्तो के कारणले चाहिँ
अनि झुक्याएको त रहेछ नि। अब अहिले राजाले आह्वान गर्दा राजाको पक्षमा माहौल खडा नगर्ने होइन, अनि हिन्दू राष्ट्रका कुरा गर्ने, अनि यही संविधानमा बसेर अनि विभिन्न पद प्रतिष्ठाहरू लिने होइन, यो संविधान मान्दिनँ पनि भन्ने, हिन्दू राष्ट्र चाहिन्छ पनि भन्ने, त्यसपछि राजा चाहिन्छ पनि भन्ने, यी सबै कुरा चाहिँ भन्ने भजाउने। तर परिणाम आउने बेलामा अथवा परिणाम मुखमुख भएको अवस्थामा चाहिँ नि परिणामका लागि मैदानमा नउत्रिने भनेपछि त यो त ठगाइ हो नि त, एक किसिमको झुक्याइ हो नि त, यो त बेइमानी हो नि त एक किसिमले। यसरी बुझ्नुपर्छ। हामीले यी नेताहरू फ्रड हुन्, गलत हुन्, बेइमान हुन् भनेर थाहा पाउनको लागि पनि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको मुख पर्खेर मुख ताकेर बस्नु पर्यो। हामीलाई पनि थाहा छ नि, हामी एक जन जनलाई थाहा छ यो देशका नेता फ्रड हुन् भन्ने, बेइमान हुन् भन्ने कुरा जन जनलाई थाहा छ। यो देशप्रति र जनताप्रति बेइमानी गरेका छन् यी नेताहरूले भन्ने कुरो हरेक जनलाई थाहा छ। त थाहा पाएर पनि हामीलाई चाहिँ अर्काले भनिदिनु पर्ने सबै कुरा, अर्काले भनिदिएपछि प्रमाणित हुने होइन। कुन पानी शुद्ध छ कुन पानी अशुद्ध छ भन्नेसम्म गोराहरूले भनिदिनु पर्ने। र अहिले आएर हाम्रै देशको नेताहरू फ्रड छन् भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै पनि त्यो गोराले प्रमाणित गरिदिएपछि मात्रै अनि त्यो सही भयो हामीलाई। हो, हामी यस्तो मानसिकतामा छौँ होइन, अर्काले चलाएको अर्काले प्रयोग गरेको मानसिकतामा हामी छौँ। त्यस कारणले अब अमेरिकी राष्ट्रपति उनले जो जति जे जति कुराहरू गरे त्यो उनको आफ्नो राष्ट्रहितका लागि गरे। आफूले दिएको रकम, आफूले आफ्ना जनताले कर कट्टी गरेर जम्मा भएको रकम, त्यो रकम कसैलाई कुनै देशलाई कुनै प्रयोजनको लागि दिँदै गर्दा त्यो प्रयोजनभन्दा बाहिर गएर खर्च भयो भने, खर्च गरे भने, तत्त निकायमा खर्च गर्ने निकायमा बसेर खर्च गर्नेहरूले गलत तरिकाले खर्च गरे भने अनि उसलाई फ्रड भन्न नपाउने। उनले जे गरिराखेका छन्, जे भनिराखेका छन् 100% सही हो। होइन भने प्रतिकार गरून् न त। यिनै नेताहरूलाई फ्रड भनेको हो नि त, जनतालाई फ्रड भनेको त होइन। यिनी नेताहरूले किन प्रतिकार गर्न सकेनन् डोनाल्ड ट्रम्पले भनेको कुरालाई? त्यसो हो भने त यिनीहरू जति मौन बस्छन् त्यति यिनीहरू फ्रडै हुन् भन्ने कुरो प्रमाणित हुँदै जान्छ। भनेपछि यिनीहरू अहिलेसम्म मौन किन छन्, किन बोल्न सकेका छैनन्? हेर्नुहोस्, त्यतिका चाहिँ नि सिङ्गो सांसद लागेर चाहिँ एमसिसी पास गरे, आज एमसिसी रोक्दा किन एमसिसीको किन रोकिस् भनेर भन्न सक्दैन होइन? धर्मनिरपेक्षता लागू गर्नलाई र फिरिङ्गीको धर्म प्रचार गर्नलाई पनि यिनीहरूले पैसा लिएका रहेछन्, त्यो पनि प्रमाणित भयो होइन? यही सङ्घीयता देशलाई टुक्र्याएर टुक्रा टुक्रा धुजा धुजा बनाएर प्रशासनिक निकायको नाममा चाहिँ नि देश समाप्त बनाउने तत्त्वले त्यो काम गर्नको लागि पनि त अमेरिकासँग डोनेसन लिएको रहेछ। अब त्यो तत्त्वको अब काम के हुन्छ? कैयौँ एनजिओहरू चलाएर बसेका छन्, यिनै नेताहरूको नाममा छ एनजिओ, आइएनजिओका मालिकहरू त यिनै नेताहरू छन्। भनेपछि त्यो एनजिओ आइएनजिओ चलाउनेहरू अब के गर्ला? यिनको सबैको ओठमुख सुकेको छ, हेर्नुहोस्, ओठ तालु सुकेको छ। त्यस कारणले यो त कमसेकम 3 महिनाको लागि 90 दिनको लागि भनेर रोके मात्रै हो। अब 3 महिना पछाडि हेर्न बाँकी छ। सधैँको लागि यो रोकिदिनु भनेर अझ हामी त भन्न चाहन्छौँ, सिङ्गो 3 करोड जनताको तर्फबाट सधैँको लागि रोकिदिनुहोस् डोनाल्ड ट्रम्प, राष्ट्रपति डोनाल्ड ट्रम्प। किन भन्दा हामी हाम्रो खुट्टामा उभिएर खान्छौँ, हामी आफै सक्षम बन्छौँ, हामी आफै सस्टेनेबल डेभलपमेन्टको प्रोसेसमा लाग्छौँ र हामी आफ्ना लागि आफै गर्न सक्षम छौँ भन्ने कुरा हामी पनि प्रमाणित गर्न चाहन्छौँ। हामी 3 करोड नेपालीहरू त्यो प्रमाणित गर्न चाहन्छौँ। हाम्रा नेताहरूले मागेछन् भने पनि नदिनुहोस्, दिनु हुँदैन। बेइमानीहरूलाई बेइमानको हातमा तपाईँको जनताले तिरेको रकम, करकट्टी गरेको रकमको पैसा नदिनुहोस् भन्छौँ हामी त। भनेपछि अब 3 महिनापछि अझै हेर्न बाँकी छ, यिनको रुवाबासी चल्नेछ, यिनको ओठ तालु सुक्नेछ, यिनको हरकत कहाँ पुग्नेछ? अर्काले दिएको जनताको फाटेको टोपी देखाएर, फाटेको आङ देखाएर, भोको पेट देखाएर, मलिन अनुहार देखाएर, रोगी शरीर देखाएर ल्याएको पैसा यिनीहरूलाई त्यो बेमानी गरेर खानुपर्ने कुनै कारण थियो? त्यो त्यही गर्नको लागि ल्याएको हो, उनले पनि त्यही गर्नको लागि दिएको हो र? अनि उनले नभनुन्, उनले नभन्नुपर्ने कारण के छ? भनेपछि उनले जे भनिराखेका छन्, राष्ट्रपति, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले सही भनिराखेका छन्, जे एक्सन गरिराखेका छन् सही एक्सन गरिराखेका छन्। उनलाई हामीले तपाईँको मिडिया मार्फत फेरि पनि धन्यवाद भन्नुपर्छ 3 करोड नेपालीको तर्फबाट। त्यस कारणले फेरि पनि धन्यवाद डोनाल्ड ट्रम्प।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।